आज रवि लामिछाने स्वयंले इजलासमा दुईवटा कुरालाई स्पष्ट पार्नु भएको थियो। इजलास बस्नु अघि नै न्यायाधीशले तपाईँ अस्पताल जानु भएन नि भनेर सोध्नु भएको थियो। रवि लामिछानेले म दम्बका कारण अस्पताल नगएको होइन, मेरो आत्मविश्वास आत्मबल अलि बढी भएका कारण म अस्पताल नगएको हुँ। अस्पताल नजिकै थियो, त्यस्तो परिस्थिति आउँदा म जानका लागि तयारी थिएँ, तर मैले कसैलाई देखाउनका लागि होइन कि मेरो आत्मविश्वासले मलाई अस्पताल जान दिएन, त्यस कारणले म अस्पताल भर्ना भएन भनेर इजलास सुरु हुँदैखेरि उहाँले राख्नु भएको थियो। र इजलास सकिँदै गर्दा रवि लामिछानेले अर्को एउटा आग्रह गर्नुभएको छ कि अनुसन्धानका विषय, अनुसन्धानका प्रतिवेदनका नाममा विभिन्न सञ्चार माध्यमले विभिन्न खालका अफवाह फैलाइरहेका छन्। मेरो र मेरो परिवारको नाममा कति सम्पत्ति छ भन्ने कुरा मलाई समेत थाहा छैन, मेरो श्रीमतीलाई समेत थाहा छैन, तर बैङ्कमा कसैले यति करोड, कतिले यति करोड, कतिले यति करोड भनेर समाचारहरू बनाइरहेका छन्, आइरहेका छन्। यसले मेरो मात्रै होइन, सार्वजनिक मेरो जीवनमा माथि प्रश्न उठायो। त्यसकारणले श्रीमान मिडिया ट्रायल, यो अनुसन्धान र यो मुद्दा अभियोजन हुन्जेलका लागि मिडिया ट्रायल बन्द हुने खालको आदेश गरी पाऊँ भनेर आग्रह गर्नुभएको थियो, माग राख्नुभएको थियो। श्रीमानले हेरौँला भन्नुभएको थियो, यद्यपि आदेशमा त्यो छैन, तर श्रीमानले प्रहरीलाई मौखिक रूपमा अफवाहपूर्ण समाचारहरू कसरी आइरहेका छन् त्यसमा ध्यान दिन र त्यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ त्यसतर्फ ध्यान दिन मौखिक रूपमा इजलासले श्रीमानले प्रहरीलाई ध्यानाकर्षण गराउनु भएको छ। आजका लागि अदालतमा भएको प्रक्रिया यति हो।
भर्खरै जिल्ला अदालत कास्कीबाट पूर्व गृहमन्त्री एवं रास्वपाका सभापति रवि लामिछानेको 4 दिनको म्याद थप गरेर लगिएको छ।